म चाहिँ यो पानीमा हिँडेको पनि 1.5 घन्टा भइसक्यो, यता र उता गाडी खोज्दै हिँडेको, अहिलेसम्म गाडी भेटाएको छैन। गाडी छन्, चल्न दिएको छैनन्। यहाँ मामाहरू हुनुहुन्छ नि त हाम्रा,
अब घर जाने स्थिति नै छैन नि। अब अघि त बल्ल बल्ल
न यता फर्किनु न उता फर्किनु बनाइदियो। अब हामीलाई
छोराले नगर सरिता आएको थियो, अब खोइ
सबै गाडी थन्काएर यसरी बस्नु भएको छ सबैजना है, निक्लिएर आनन्दले आराम गरेर बस्नु भएको छ सबैजना। कोही गाडीभित्र निदाइरहनु भएको। ए गाडीहरू चाहिँ उता गएको गाडी पनि यतै फर्किरहेको, ऊ परदेखि ऊ यहाँबाट उता जान चाहिँ दिएको छ। फेरि ओखलढुङ्गापट्टि जान, ओखलढुङ्गा हो बर्दिवास हो जान फर्किन चाहिँ दिएको छ है। यहाँबाट चाहिँ पुरै यो चाहिँ खुर्कोटको अवस्था हो, पुरै जाम अवस्था छ खुर्कोटको, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो चाहिँ अहिले भर्खरको खुर्कोटको अवस्था यस्तो रहेको छ भनेपछि तपाईँहरू बुझेर यात्रा गर्नुहोला, एकदम सुरक्षित यात्रा गर्नुहोला। यो चाहिँ खुर्कोटको यात्रा, खुर्कोटबाट काठमाडौँतर्फ जाने गाडीहरू सबै, यी गाडीहरू चाहिँ सबै काठमाडौँतर्फ जाने गाडीहरू हुन्, तर कुनै पनि गाडी अहिलेसम्म पास हुन दिएको छैन। यो यहाँ परतिर जाने पार्किङ गर्ने, परतिर जाने पार्किङ गर्ने मात्रै भइरहेछ काम। एकदमै अवस्था नाजुक भएको कारणले यो चाहिँ एकदम खतरा भइसकेको छ। यहाँनिर पानी एकदम ठुलो बढ्दो क्रममा पानी परिरहेको छ। हामी चाहिँ गाडी भेटिन्छ कि भनेर यताउता घुम्दा घुम्दा हैरान भइसक्यौँ। सबै गाडीहरू चाहिँ यत्तिकै बसिरहेछन्, कुनै कुनै गाडीहरूले पल्टी गरिसक्यो भनेपछि ए बाइकहरू चाहिँ अब परतिर जाने ट्याक्क बस्ने, त्यहाँबाट उता फेरि पाइँदैन, त्यही भइरहेछ यतातिर। यहाँदेखिको लागेको जाम चाहिँ पर पुलभन्दा नि परैसम्म छ भनेपछि लगभग यहाँबाट 5 किलोमिटर परसम्म यो जाम छ, देख्न सक्नुहुन्छ। यो चाहिँ परतिर गएर बस्न लागि यो ओभरटेक पनि गर्न नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै गाह्रो अवस्था परेको छ। तपाईँहरूलाई स्वागत छ समय समयमा।
मैले पुर्याएको बिहानै झन् सबभन्दा अगाडि फोन गरेको मैले, ल यस्तो यस्तो अवस्था के हो सर, म आउन भ्याउँदिनँ होला यहाँ हो भनेर भनेको, पाउँदिनँ सर म भनेर भनेको।
यस्तो छ अवस्था, यस्तो छ अवस्था, यस्तो छ।
अब हुँदैन जसरी पनि आइज त भनेर भन्यो बुढोले।
अब हामी कसरी जाने भन्ने कुरो हो।
के भन्नु
अब कहीँ जान नदिएपछि त अब हाम्रो केही लाग्दैन। यहाँदेखि 5 किलोमिटर परसम्म चाहिँ जाम छ भने चाहिँ कुरो हुनुहुन्छ। आम्मामामामामा।
कति गाह्रो भयो अहिले,
ल यो पानीमा हिँड्नु पर्दा तपाईँलाई कस्तो लागिरहेछ त?
बिजोग भइरहेको यार यहाँ।
कसैले फोन पनि उठाउँदैन है, एकजोडा गाह्रो छैन। ल ठिक छ,
के अरे